जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न पनि रत्तीभर डर मान्दैन। अध्ययनका लागि हरेक पुस्तकको हरेक पेजहरू महत्त्वपूर्ण भए जस्तै जीवनको हरेक क्षणहरू पनि महत्त्वपूर्ण छ। यसलाई सदुपयोग गर्न सिकौँ। हामी जसमाथि आँखा चिम्लिएर विश्वास गर्छौँ, अक्सर उसैले हाम्रो आँखा खोलिदिने गर्दछ। सेतो कात्रोमा गोजी हुँदैन, मसान घाटमा रोजी हुँदैन। किन तछाड मछाड गर्छौँ हामी? मृत्यु पश्चात कसैको पनि खोजी हुँदैन। जिन्दगीको बाटो पनि जिद्दी छ, लक्ष्य पनि उस्तै जिद्दी छ। हेर्दै जाउँ भोलि के हुन्छ, किनकि हौसला पनि त जिद्दी छ। छोडिदिनुहोस् ती व्यक्तिहरूको सङ्गत गर्न जसले प्राथमिकतामा होइन कि सधैँ विकल्पमा राखेर बोल्ने गर्दछन्। अक्सर त्यही दियोले नै हात जलाइदिन्छ जसलाई हामीले हावाबाट बचाउने हरदम प्रयत्न गरिरहेका हुन्छौँ। तिमी सधैँ यस्तै हुनु है भनेर सुरु भएको सम्बन्ध तिमी सधैँ यस्तै त हो नि भनेर अन्त्य हुन्छ। जिन्दगीमा पछुतो गर्न छोडिदिनुहोस्, बरु यस्तो काम गर्नुहोस् कि तपाईँलाई छोडेर जानेहरू पछुताउनु परोस्। संसारको रीत पनि अनौठो रहेछ, जसले मतलब नै गर्दैनन् उसैसँग पिरती हुन्छ। जिन्दगीमा तपाईँलाई पछाडि धकेल्ने अरू कोही होइन, तपाईँको आफ्नै विचार हो। कहिलेकाहीँ टाढा रहँदा माया गाढा हुन्छ भनेर जानेहरू फर्केर कहिल्यै आउँदैनन्। सुखमा आफ्ना हजार हुन्छन्, दुःखमा सबै फरार हुन्छन्। कस्तो संसार बनाएछ है दैवले, जिउँदा एक्लै अनि मर्दा मलामी हजार हुन्छन्। यहाँ कसैले याद गर्दैनन् तपाईँलाई, किनकि बिना कारण त भगवानलाई पनि याद गर्दैनन् मान्छेहरू। तपाईँको जीवनमा केही पनि परिवर्तन हुँदैनन् यदि तपाईँले आफूलाई परिवर्तन गर्न सक्नुहुन्न भने। जित्नु छ भने कहिल्यै हार नमान्नु, किनकि जित्ने मान्छेले कहिल्यै हार मान्दैनन्। साथी त्यसैलाई बनाउनुहोस् जसले तपाईँको हाँसो पछाडिको पीडा बुझ्न सकोस्। आँसु मुस्कानभन्दा धेरै खास हुने गर्छ, किनकि मुस्कान त हर कोहीको लागि हुन्छ, तर आँसु उसैको लागि हुन्छ जसलाई हामी गुमाउन चाहँदैनौँ। समय र परिस्थितिले मान्छेलाई परिवर्तन गराउने रहेछ। न हिटलर जन्मजात हिटलर थियो, न रावण नै जन्मजात रावण थियो। आफ्नो दुःख कसैलाई पनि नसुनाउनुहोस्, किनकि सबैजना तपाईँसँग खुसी नहुन पनि सक्छ। आमा चाहे अनपढ होस् या पढे लेखेको, तर संसारभरिकै सबैभन्दा बहुमूल्य ज्ञान आमाबाट नै पाइन्छ। मान्छे र छेपारोले रङ बदल्नमा एकमात्र फरक छ।
छेपारो माहौल हेरेर आफ्नो रङ बदल्छन् भने मान्छे मौका देखेर। जिन्दगीमा सबै कुरा फिर्ता पाउने आशा कहिल्यै नराख्नुहोस्। याद राख्नुहोस्, हामी जसको मलामी जानेछौँ ऊ हाम्रो मलामी कहिल्यै बन्ने छैन। हामीलाई जिउन उसैले सिकाउँछ जो भित्र भित्रै स्वयं मरिसकेको हुन्छ। जिन्दगीमा यस्तो काम गर्नुहोस् जो पहिचान बनोस्। जिन्दगी त हर कोहीले आरामसँग बिताउँछ, तर यदि जिन्दगी जिउनु छ त एउटा उदाहरण बनोस्। एक परिचयले हजारौँ साथी बनाइदिन्छ। एक परिचयले हजारौँ साथी बनाइदिन्छ। एक मुस्कानले हजारौँ पीडा लुकाइदिन्छ। जिन्दगीको बाटो हिँड्दा सम्हालेर हिँड्नुपर्छ हजुर, नत्र एक गल्तीले हजारौँ सपना जलाइदिन्छ।